गाउँला बहिनी है। आज नेट धोका दियो। मैले सुरु गरेँ तिज गीत, हल्का व्यङ्ग्य छ, कृपया कसैले यसलाई अन्यथा नलिनु होला। लमजुङदेखि स्रष्टाले गर्छु है गर्दछु होइन मना, लमजुङदेखि स्रष्टाले गर्छु होइन मना, 81 गाईजात्रेको शुभकामना, 81 गाईजात्रेको शुभकामना।
मेरो त अँध्यारो पो आएछ।
जङ्गलबाट आकाशले सर,
अन्धकार जगत।
जङ्गलबाट आकाशले सरकार चलाएका, रुखमा बस्ने बाँदरले भत्काइदिएका, रुखमा बस्ने बाँदरले भत्काइदिएका। कृपया सबैले म्युट गर्नु होला है, मेरो नेट स्लो छ। अग्रज ग्रहण लाको सुरुजेले सरकार नै चलायो, ग्रहण लाको सुरुजेले सरकार नै चलायो, संसदमा बज्ने घन्टा सारा भगायो, संसदमा बज्ने घन्टा सारा भगायो। पश्चिमकी रानीको फाइल खोज्न लागेको, पश्चिमकी रानीको फाइल खोज्न लागेको, रानी भाउजू बचाउन सत्ता फेरेको, रानी भाउजू बचाउन सत्ता फेरेको। त्यही लठेब्रो पतिले सरकार नै फेरिदियो, त्यही लठेब्रो पतिले सरकार नै फेरिदियो, करेन्ट लागोले नि सूर्य दाइदियो, करेन्ट लागेको नि सूर्य दाइदियो। प्रत्यारोपण अङ्गले नै सरकार चलाछ, प्रत्यारोपण अङ्गले नै सरकार चलाछ, पात झरे रुखलाई मल हाल्याछ, पात झरे रुखलाई मल हाल्याछ। मन्दिरमा बज्ने घन्टी संसदमा बजाथ्यो, मन्दिरमा बज्ने घन्टी संसदमा बजाथ्यो, मानव तस्करीलाई ल्याउन खोज्या थियो, मानव तस्करीलाई ल्याउन खोज्या थियो। बन्दुकले नतर्साको घन्टीले नै तर्सायो, बन्दुकले नतर्साको घन्टीले नै तर्सायो, त्यही भएर सुक्या रुखले पाता बर्सायो, त्यही भएर सुक्या रुखले पाता बर्सायो। बन्दुकले नतर्साको घन्टीले नै तर्सायो, बन्दुकले नतर्साको घन्टीले नै तर्सायो, त्यही भएर सुक्या रुखले पाता बर्सायो, त्यही भएर सुक्या रुखले पाता बर्सायो, त्यही भएर सुक्या रुखले पाता बर्सायो। धन्यवाद। व्यङ्ग्य गाएँ, कस्तो लाग्छ कृपया कसैले पनि अन्यथा नलिदिनु होला। यो गाईयात्राको समय छ, मैले यस्तै लेखेँ।
धेरै उत्कृष्ट, धेरै मिठो।
धन्यवाद।
आदरणीय लक्ष्मण प्रसाद मिश्रज्यू, हजुरले यति उत्कृष्ट शब्द चयन गरेर जुनसुकै रचना पनि रचना गर्नुहुन्छ र हजुरको वाचन गर्ने लय आफ्नै तरिकाको छ।
बधाई छ बधाई।
हजुरका शब्द शब्दप्रति म प्रभावित छु। हजुरले लेख्नु भएको एउटा तिज गीत दोहोरी भनेर लेख्नु भएको थियो, त्यो मैले कहीँ कतै पढेकी थिएँ। त्यसको म एक श्लोक हजुरकै अगाडि सुनाउँछु। वास्तवमा हजुरको यो कलम अत्यन्तै गहिरो भावमा डुबेर निब अगाडि बढ्ने गर्छ। यो कार्य सदा सर्वदा रहिरहोस् र त्यो कलमले विश्राम कहिल्यै नलियोस् भन्ने म कामना गर्दछु। हजुरले लेख्नु भएको छ यो भाइ र दिदी भएर एउटा तिज गीत दोहोरी भनेर, म त्यसको एक टुक्का हजुरकै अगाडि गाउने प्रयास गर्छु है त, के कस्तो हुन्छ। सहकारी पीडित आएन त भनेर यहाँ प्रतिक्रिया पनि आउँदैछ। उहाँले बेरोजगार पीडितहरूको कथा चाहिँ यसरी सुनाउनु भएको छ है। आदरणीय युवराज घिमिरेज्यू, म सुनाउँछु हजुरलाई। बेरोजगार भइयो दिदी खाडीतिर जाँदैछु, बेरोजगार भइयो दिदी खाडीतिर जाँदैछु, यो राज्यको इज्जत पनि सँगै लाँदैछु, यो राज्यको इज्जत पनि सँगै लाँदैछु।
दिदी भन्छन्, सानो तिनो जागिर खाऊ नेपालैमा बसेर, सानो तिनो जागिर खाऊ नेपालैमा बसेर, आधी पेट खाऊ बरु पेटी कसेर, आधी पेट खाऊ बरु पेटी कसेर। उद्योग धन्दा कल कारखाना नेपालमा भएन, यसपालिको बाढीले घरै रहेन, यसपालिको बाढीले घरै रहेन। दिदी भन्छन्, गिटी कुटी खाऊ बरु खाडीतिर नजानु, गिटी कुटी खाऊ बरु खाडीतिर नजानु, तिमी विदेश गएपछि माइती बिरानो, तिमी विदेश गएपछि माइती बिरानो। यसै गरी उहाँले धेरै लामो छ यो गीत लेख्नु भएको छ। मैले यहाँ मात्रै गाएर सुनाउन खोजेको र उदाहरण दिन खोजेको। उहाँ जब जब लेख्न बस्नुहुन्छ तब तब हाम्रो आत्माको गहिराईमा पुगेर लेख्नुहुन्छ। तपाईँको यो लेखन कार्य र यो वाचन सदैव यसै गरी कायम रहोस्। आदरणीय लक्ष्मीप्रसाद मिश्रज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, कार्यक्रमको शोभा बढाइदिनुहुन्छ, हामी जस्ता चेलीहरूलाई स्वदेशबाट सम्झिनुहुन्छ, तिज आउँदा सम्झिनुहुन्छ, दसैँ आउँदा सम्झिनुहुन्छ। यो सिलसिला माइती र चेलीको पनि कायम रहोस् भन्ने कामना व्यक्त गर्दछु। वाचनका क्रममा मिठा प्रतिक्रिया आएका छन्, ती प्रतिक्रियामाथि सम्बोधन गरेपछि हामी छुट्टिनेछौँ।
धन्यवाद। पर्दामा रहनुहुने उषा गुरुङ म्याडम भयो जस्तो लाग्छ, उहाँलाई पनि नमस्कार गरेँ।
बधाई छ हजुरलाई, बधाई छ।
कुशलका अञ्जना बहिनीको